पुरै सिनेमेटिक गराम।
लोटाउलीमा हो क्या झोला हाल्ने भन्दै पाठोको मासु। जब जब मलाई मिस हुन चाहनुहुन्छ नि त्यति बेला चाहिँ हिँड्दै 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 बिरुवा कुकुर जस्तै के गरेको पहिला त यस्तो गरेको मलाई यो खाए त म त घर जानु नसकेर यहीँ ढुङ्गा पऱ्यो बस्नुलाई। तिन पानी भनेर सुहाउँदिएको मस्तान। हेलो गुड मर्निङ नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ थ्यासा फ्यामिलीको अर्को भ्लगमा। अनि म चाहिँ अहिले माइत जाँदैछु। सास फेर चुरोट खाएको जस्तो जाँदैछु ला। अनि यस्तो जाडो छ कि त्यो म बिहानै आइनँ, अहिले चाहिँ 7 बजिसक्यो। अनि म चाहिँ आउँदैछु। अब 2 घन्टा त पकाइसक्छु नि होइन, के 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 नै पकाउनु अरे, एक थरीको पकाउने आज, त्यही भएर म चाहिँ ढिलो आएँ। घाम पूर्वदेखि घाम पलाइसक्यो। यहाँ चाहिँ कुखुराको पाक्दैछ, यहाँ चाहिँ पाठाको बन्दैछ। या पाठाको त फेरि ठुलो टाउलीमा हो क्या झोला हाल्ने भन्दै आगोमा पकाउनको।
पुरै सिनेमेटिक गराम।
ल ल पान्न होला।
रुक बहन त।
खाना चाहिँ सब रेडी गराइसकेँ मैले चाहिँ। यहाँ छ पाठोको मासु, खतरा रातो गरेर पकाएको छु मैले। फेरि मैले अलि धेरै भुज्छु नि त्यही भएर। यो पाठाको झोल। यहाँ चाहिँ भर्खर भात बसालेको घिउ हाल्दैछन् आमाले, त्यही भएर अब एकछिनमा सिथी लाउने। अनि यहाँ छ कुखुराको मासु, अनि यहाँ छ भुटुवा भित्रास। हाम्रो टङ्ग्राममा फेरि उस हाल्नुहुन्छ क्या, के अरे चामल भात हाल्नुहुन्छ। अनि त्यही भएर मलाई फेरि कस्तो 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 मुसेको जस्तो लाग्छ, तर खाना चाहिँ मिठो हुन्छ फेरि।
वर्षा त यही गरान्छन् के एक घन्टा र टक्राने धेरै गरान पर के ठाउँै त्यस्तै
तर मिठो हुन्छ।
मिठो भएला त हिजो आशीर्वाद माइले खाइदियो।
यहाँ फेरि कुखुराको भित्रास पाक्दैछ। अहिले चाहिँ 1 बज्न लाग्यो। अनि म चाहिँ घर हिँडेको, केटाकेटीलाई खाजा पनि लगिदिनु पर्छ नि त, त्यही भएर। अनि मम्मी फेरि हुनुहुन्न, अनि निरेतिर जानुभयो अरे, म लामी जानुभएको छ अरे। अनि 6-7 जना पाहुना उम्काएँ, अनि अझ 4-5 जना आउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ तिनमा दिदीलाई सबै जिम्मा दिएर आएको छु। अनि हिजो खुवाएको रहेछन् आमाले, हामी आएनौँ कि होइन, हिजो नि खुवाएको रहेछन् कोही कोही पाहुनाहरूलाई। अनि त्यही भएर म चाहिँ आइहालेँ। चाहिँ हिँडेको खाजा छोड्न, फेरि कामदारहरूलाई चिया पनि बनाइदिनु पर्यो। अहिले चाहिँ यस्तो फुलेछ हाम्रो फुल, पहेँलो खालको फुल, घरकै फुल। अस्ति चिर्मारी बेग्लैको यहाँ राख्नु गाड्दैछु। पहेँलो चाहिँ अहिले मजाले फुलेछ। उफ देख्नुभयो। अनि यहाँ छ रातो, यो चाहिँ कल्पनाको घरबाट ल्याएको फुल हो। यो चाहिँ सेतो फुल चाहिँ होला भनेको त रातो फुल ऊ त्यहाँनिर फुलेछ। अझ ढकमक्कै ढकमक्कै भएन फुलहरू।
अहिले चाहिँ यहाँ इट्टा भर्र पारेर एक ट्रक इट्टा झारेर गयो। अनि त्यसपछि यहाँ चाहिँ बाटो त चाहियो फेरि, पसलको लागि पानीको गाडीहरू आउँछ अनि बाइकहरू हिँडाल्नु पर्यो, रिक्साहरू अटोहरू आउँछ होइन, त्यही भएको भएर त्यो साइड लगाइदिनु पर्यो। त्यही भएको भएर मम्मीले उतातिर चाङ लाउँदै हुनुहुन्छ, मैले चाहिँ यतातिर नमिलाइकन सही राखिदिएको मात्रै छु। अनि कामदार दिदीबहिनीहरूले चाहिँ मिलाउनु पर्दैन कि हामीले अब यो बोकेर भ्याइदिइहाल्छौँ, किन मिलाउनु पर्यो र भन्नुहुन्थ्यो। त्यही पनि बाटो त चाहियो हामीलाई होइन। मैले चाहिँ अहिले सातबत्ती पनि बालिसकेँ। मम्मीले चाहिँ जब जब मलाई मिस जानुहुन्छ नि त्यति बेला चाहिँ एक छाक पनि खानुहुन्न। अनि त्यसपछि साँझबत्ती यताउतिहरू पूजा आजा पनि गर्नुहुन्न। अनि त्यही भएर मैले चाहिँ पूजा गरेँ। अनि आज चाहिँ खाना पकाउनु पर्दैन घर, किनभने माइत जाने हो सबैजना। अनि मम्मीले फेरि माथि पानी हाल्दै हुनुहुन्छ, मैले चाहिँ सातबत्ती बालेर भ्याइसकेँ। अब चाहिँ जान्छौँ, फेरि खान्छौँ, अनि फेरि कति बेरसम्म बस्ने हो आज। अब सम्झिनी सम्झिनी भेट भएर बात गर्ने होला। अनि कति बेला आउँछौँ थाहा छैन। अब चाहिँ जाऊँ फेरि माइत। ऊ शिरमा शिरबन्दी भन्दै नि एउटा, शिरमा शिरबन्दी रे। बाको काम अडुवा खुर्काउने काट्ने कस्तो चमचम खाम जस्तो छ है। अनि थिचेर सुकाएर राख्ने भन्दै। ऊ अर्कोले हेर्दैछ अझ। लसुन पनि लसुन छोडाएर सुकाएर राख्ने रे।
कुटेर सक्यो।
भयो त्यसै नाटक नपारे, काम मात्रै नबिहाल।
जाऊ अब ढिलो हुन्छ।
साथीहरू अहिले चाहिँ 9 बज्न लाग्यो, 8:52 भएको छ। अनि हामीहरू चाहिँ घर आइसक्यौँ। अनि त्यसपछि यिनीहरूले बल्ल यहाँ होमवर्क गर्न लाखान्।
सिटी लाग्छ के हो लुगा सुन्तला
डुल्दै खाँदै हिँड्दै, डुल्दै खाँदै हिँड्दै, डुलुवा कुकुर जस्तै हो क्या, डुल्दैछ खान्छ।
लुगा ल्याएर सुन्तला आउने
कहाँबाट अहिले फेरि जयमा दिदी कहाँ कुलपूजाको प्रसाद खान आएको।
काम नमस्कार।
नमस्ते दाइ, पकाउँदै हुनुहुन्छ दाइको कुलपूजा। साइरा, साइरा के गरेको? के गरेको यहाँ त्यहाँ हौ? मोबाइल हेरेको यसरी बसेर भित्र।
माइली छोराले एउटा
म्याउ म्याउ साइरा।
एउटा।
होइन पहिला त यस्तो गरेको हो मलाई।
जाउँको
राम राम, यो खा त म त घर जानु नसकेर यहीँ गुल्टुङ्ग पऱ्यो बसौँलाई। अँ का खान्न के को खाँदा नि मैले यस्तो। ल खाऊ, अझ च्याप च्याप गरेको भट्ट टिन पानी भनेको। हामी खाएर नै आइसक्यौँ। बाबा बल्ल त्यहाँ आहान बेङ्गल बेङ्गल गर्दै। कहाँ हिँडेको बाबा? कहाँ हिँडेको? किन
माइतो
किन हिँडेको माइत?
खाइरहेको।
म त खाइरहेको। अहिले चाहिँ 6:22 भइसक्यो साथीहरू, म चाहिँ घर आइपुगेँ। अनि अब मम्मीहरूको लागि खाना बनाइदिनु लगाएको मासु, अनि त्यसपछि ढिँडो खानुहुने अरे मम्मीले, झन् ढिँडो खाम्ला भन्ने सल्लाह गरेर त भन्नुहुन्थ्यो। अब मलाई भोलासी खाना जानु पऱ्यो होइन, त्यही भएर गएको अनि पकाइदिन्छु। अनि त्यसपछि मम्मीहरूले ढिँडो खानुहुन्छ। पाठाको मासु पाक्दैछ भने यहाँ चाहिँ कुखुराको पाक्दैछ स्यारोन र सोएजनको लागि। स्यारोनले अब कहिले खाने होला बाख्राको मासु, खानै मन पर्दैन भन्छ, गनाउँछ भन्छ। अनि त्यसको लागि यति पकाइदिन्छु, यसमै ढिँडो पकाउने, त्यो भएर यति ठुलो भाँडामा पकाइदिएको। आजकल त म त पर्फेक्ट भएको छु गरे ढिँडो ओढाल्नमा त। पहिला पहिला त नजानेर नसकेर हात दुखेर कस्तो हुन्छ मस्काउँदाखेरि, नसकेर कल्पनाले समात्ने, मैले मस्काउने गर्थेँ, कहिले कल्पनाले मस्काउने मैले समात्ने गर्थेँ। अन्त इजी पिजी। यहाँ पिठो उम्ली ए के अरे पानी उम्लिसक्यो। पानी उम्लेपछि चाहिँ पिठो थोरै थोरै राख्दै राख्दै मस्काउन पर्ने हुन्छ। ग्यास अलिकति सानो गरेर पहिला सुरुमा यस्तो गर्न पर्छ। सिकाएको का मम्मीलाई मात्रै हो, त्यही भएर थोरै बनाइदिनु लगाएको। यो कोदोको पिठो र अनि गहुँको पिठो मिसाएको हो। यस्तो मिसाएको चाहिँ एकदम मिठो हुँदो रहेछ क्या। कोदोको मात्रै गराउँदाखेरि चाहिँ अलिक कस्तो कस्तो लाग्यो मलाई। यो गहुँ र कोदोको पिठो मिसाएको दामी मिठो। ओ मसक मस्काउनु पर्छ क्या एकदम, नत्र काँचो भयो भने फेरि भोलिपल्ट फेरि पेट दुखेर फेरि
भएन र।
भएन। भर्खरै हुन्छ भने क्या, अहिले त कति मस्काउनु पर्छ, कति टाइम लाग्छ अझ, भर्खर सुरु हुँदैछ मस्काउन।
त्यो
जाडो भएन रे बाबु तँलाई?
अँ झन् मैले भनेको जाडो भएन तँलाई भनेको, अनि अँ झन् घाम भइछ भन्छ।
अघिदेखि भनेपछि स्वेटर लगाए स्वेटर लगाए भनेर जानु अहिले त चिसो हुन्छ।
हिँड नहिँड।
इजी पिजी भनेको त
के गर्छ
भन्ने मात्रै हो, कति गाह्रो हुन्छ यो ढेँडो ओह्राल्न। पहिला पहिला त बुढा आउनु न ढेँडो हाल्न भन्नु, आउने न बुढा ढेँडो हाल्न। आजकल त सके नि आफै नसके नि आफै। ए हात कस्तो रातो हुन्छ
त्यो त ऊ तातो भएन र त्यो समात्ने। पानी हालेर उमाल्नु छोड्नु न आफै भन्छ भइहाल्छ त।
हुन्न। त्यसै ए रुने किन यस्तो दुःख गर्नु पर्छ र?
ल
आया मरगइल ग्यास सानो
झाडुमा नि पर्छ।
साथीहरू अहिले चाहिँ 7:50 गइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ हाम्रो कामहरू पुरै भ्याइसक्यो, भाँडासाँडा नि माझिसकेँ अनि पोचासोचा पनि लगाइसकेँ। त्यही हो, अब चाहिँ हिजोदेखिको ब्लग आजसम्म हजुरहरू बसेर हेरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care, good night.